गुल्मीको सदरमुकाम तम्घासमा यही चैत्र 29 गतेदेखि बैशाख 13 गतेसम्म आयोजना गर्न लागि दोस्रो गुल्मी महोत्सव तथा कृषि पर्यटन व्यापार औद्योगिक मेला निकाय संग आयोजकले स्वीकृति नै नलिई घोषणा गरिएको पाइएको छ। आयोजक चेम्बर अफ कमर्श गुल्मीले रेसुङ्गा नगरपालिकासँग स्वीकृति नै नलिई महोत्सव गर्ने पत्रकार सम्मेलन गरेर उद्घोष गरेको थियो। त्यसमाथि स्थानीय व्यापार व्यवसाय धराशायी हुने भन्दै फेन्सी तथा कपडा व्यवसायी समिति गुल्मीले उक्त महोत्सव रोक्नुपर्ने माग गर्दै जिल्ला प्रशासन कार्यालय र रेसुङ्गा नगरपालिकामा निवेदन पेश गरेको छ। यस सम्बन्धमा आयोजक चेम्बर अफ कमर्शका अध्यक्ष दुर्गा प्रसाद पाण्डेसँग सहकर्मी प्रेम सुनार टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हेलो, नमस्कार दुर्गा प्रसाद पाण्डेज्यू, जुन तपाईहरुले चेम्बर अफ कमर्सले चैत्र 29 गतेदेखि वैशाख 13 गतेसम्म जुन लामो टाइमसम्म तपाईहरुले महोत्सव गर्ने भनेर उद्घोष गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो, तर तपाईहरुले रेसुङ्गा नगरपालिकाबाट स्वीकृति नलिकन यसरी गर्न मिल्छ र सर?
नमस्ते नमस्ते। प्रेमजी, हामीले स्वीकृति चाहिँ लिएर नगरपालिकामा पटक पटक छलफल गऱ्यौँ, किनभने मेला महोत्सवहरू गर्ने भनेका उद्योग वाणिज्य सङ्घ चेम्बरहरू जुन व्यावसायिक संस्थाहरू उद्योग सङ्घले गर्ने हो।
हजुर
परार गुल्मी उद्योग वाणिज्य सङ्घ गर्यो, पोहोर साल उद्योग सङ्घले गर्यो, यो साल हाम्रो पालो हो। किनभने बुटवल, काठमाडौँ, पाल्पा, दाङ जताततै व्यावसायिक संस्थाहरूले मेला महोत्सव गर्ने गर्छन्।
हजुर
त्यसका लागि मेयर साहबसित हाम्रो पटक पटक पेन्टी लगभग दुई पटक जति हामी उहाँहरूसित बस्यौँ।
हजुर।
त्यसपछि नगरपालिकामा पनि छलफल हुँदा कहिले मेयर साहब बाहिर हुने के हुने गर्दा एक दिन शनिबार चाहिँ उहाँहरूलाई बोलाउनु पऱ्यो मेयर साहबले। उहाँहरूको टाइम नभएको कारणले मेयर साहबले हुन्छ तपाईँले पत्रकार सम्मेलन भनेर गर्दा गरेर मौखिक आश्वासनको आधारमा पत्रकार सम्मेलन गरेका हुन्।
अहिले जुन फेन्सी तथा कपडा व्यवसायी समिति गुल्मीले यसलाई रोक्नुपर्छ, धाराशाही बनायो यहाँको स्थानीय व्यापार भनेर गुनासो गर्नुभएको छ, किन बाहिरका व्यापारी ल्याउनुहुन्छ, यहीँका व्यापारीहरूलाई त्यहाँ स्टल राख्न दिए कसो हुन्छ?
होइन, उहाँहरूलाई हामीले फेन्सी स्टल सबै तपाईँले राख्नु भनेर भनेको हामीले उहाँहरू त्योमा पनि तयार हुनु भएन। त्यसपछि 10वटा स्टल राखेर तपाईँहरूले 50% डिस्काउन्टमा जुन चलन चल्ती मेला महोत्सवमा जान स्टलको जति मूल्य पर्छ नि त्यसलाई तपाईँले 50% डिस्काउन्ट गरेर तपाईँलाई हामीले 10-12 स्टल कति चाहिन्छ त्यो पनि राख्ने भनेका छौँ। होइन, तपाईँहरूले सानो कुरामा संस्थाको तपाईँलाई एउटा दुईवटा स्टल चाहियो भने उहाँहरूलाई हामीले फ्रीमा पनि दिन तयार छौँ, किनभने उहाँहरूको उन्नति हुने हाम्रो पनि कुरा हो। र जब पनि हामीले बाहिरबाट दुर्गेश थापा जस्ता कलाकारहरू ल्याएर दिनको 15,000 20,000 मान्छे आउँदाखेरि उहाँहरूले त्यहाँ उहाँ गएर बेचेर के गर्ने त उहाँहरूको कुरो हो नि, घर बसी बसी गएर आउँछन् भनेर खोजेर होला र त्यस्तो
अनि यो कस्तो भइरहेछ भने जिल्ला बाहिरबाट कलाकार बोलाउने, बाहिरका चाहिँ जति पनि त्यो मनोरञ्जनका साधनहरू ल्याउनुहुन्छ, धेरै जस्तो पैसा बाहिरी नै गरेको छ, यसप्रति चिन्ता छ कि छैन?
होइन। त्यसमा हाम्रो ठुलो चिन्ता छ। तर उनीहरूले ल्याएर यहाँका मान्छेहरूले वर्षमा एकचोटि मनोरञ्जन गर्न पाउनु, पैसा एक गते रमाइलो गर्न पाउने, टिङ खेल्न पाउने, बालबालिकाहरू खेल्ने उद्यानमा लगेर खेलाउन पाउने त मान्छेको नैसर्गिक अधिकार पनि हो। त्यसपछि फेरि गएर खासै पैसा विदेश बाहिर जान्छ भन्नु पनि त्यस्तो धेरै छैन। उहाँहरूले पनि त्यो ट्रकमा सामान यहाँका ट्रकले काम पाउँछन्, उहाँहरू आउनुहुन्छ 200-300 जना मान्छे आउने, यहाँ होटलहरू चल्छन्। यहाँका चाहिँ तना चपटा एउटा तपाईँको 50 रुपियाँ 100 रुपियाँ चाउमिन बेच्छ, मटर बेच्छ, बेलुका 2000 3000 होटल व्यवसायीले कमाउँछ खान्छ, बाटो आउने ठेलावालाले अलिअलि बेच्छन् कमाउँछन् खान्छ। र मान्छेको प्रब्लम त सबैलाई हुन्छ नि, उहाँहरूले कुरो नबुझेर साथीहरूले हामीले कुरो बुझाउँदैछौँ।
हजुर, कहिले बस्नुहुन्छ विशेष यसबारेमा त्यो असन्तुष्ट पक्षहरू जसले माग गरिराख्नु भएको छ रोक्नु पर्ने अथवा चाहिँ तपाईँको भित्र स्टल नराख्ने, व्यापारिक सामानहरू नराख्ने माग गर्नु भएको छ, यसबारे कहिले बस्नुहुन्छ तपाईँहरू?
तपाईँहरू आउनु होइन, हामीले उहाँहरूलाई हामी तपाईँहरू बस्ने बेला मैले पटक पटक मान्छे व्यवसायीको अध्यक्ष अर्जुनजीको मोबाइलमा छ, मैले फोन हालिराखेँ, उहाँहरू बस्नु बस्ने चाहनु भएन भन्ने भयो। त्यसपछि मैले मेयर साहबलाई भन्नु बोलाइदिएर फेरि एक ठाउँ बसौँ भनेको शनिबार मेयर साहब यहाँ हुनुहुन्छ, उहाँले बोलाउँदा उहाँहरूको कता बाहिर हुनुहुँदैछ, अर्को जुट्न सक्नु भएन र मेयर साहब आइतबार काठमाडौँ हिँड्नु। त्यसपछि मौखिक रूपमा हामीले आश्वासन मेयर साहबसित पाइसकेका छौँ र मेला महोत्सव देशैभरि हुँदैछन्। जस्तो उसले नबुझेर तपाईँहरूलाई अब गर्न पाइन्न भन्नु भएन नि, उहाँहरूलाई हामीले आउनु सहकार्य गरौँ, तपाईँहरू सबै त्यहाँनिर जिम्मा ल्याउनुहोस्, त्यहाँदेखि तपाईँले उयो तपाईँले मात्रै बेचिदिनु हुन्छ, साथीहरू आउनु भन्दा पनि मान्नु भएन। हामीले नगरपालिकामा अझै बसेर छलफल त गऱ्यौँ, दुईपटक गरिसक्यौँ।
विशेष गरेर स्थानीयले मनोरञ्जन मात्रै पाउने कि स्थानीयले के पाउँछ, गुल्मी जिल्लाले के उपलब्धि हुन्छ सामाजिक क्षेत्रमा, भन्नुहोस् त तपाईँको महोत्सव गरेर।
होइन, हुन्छ नि, यहाँ त कृषि कसैले घर तपाईँको घरेलुमा कसैले घरेलु सिकाएका स्वेटर टोपी चाहिँ घर बुना कपडाहरू खादाका कपडाहरू रहेछ भने त्यहाँ हामीले प्रदर्शन गर्छौँ, उहाँहरूलाई हामीले फ्रीमा स्टल दिन्छौँ। कृषिका बेर्नाहरू भए जस्तो हाम्रो सीमाघाटको प्रेमजी हुनुहुन्छ, प्रेम, त्यसपछि गएर हाम्रो बबिन भाइ घरमा हुनुहुन्छ, विनोद कुँवर हुनुहुन्छ, उहाँहरूले बेर्नाहरू तरकारीका बेर्नाहरू, लहरे बालीका बेर्नाहरू उत्पादन गर्नुहुन्छ, त्यहाँ गएर सबैले बेच्नुहुन्छ, फुलका बेर्नाहरू बेच्नुहुन्छ, उहाँ गोकर्ण नेपालीले ल्याएर बेच्नुहुन्छ, उहाँहरूलाई हामीले स्टल दिइसके भनिसकेका छौँ। कृषि भेटनरी त्यसपछि गएर उसका त्यहाँबाट पाउने सुविधाहरू उहाँहरूले फेरि फ्रीमा पाउनुहुन्छ मान्छेहरूले, गर्न चाहनेहरूले होइन। अरू चाहिँ अब अरू धेरै सामान चाहिँ कसैले अचार किन्न चाहिने अचार दिन्छ, दालमोट किन्न चाहिने थोकमा दालमोट किन्न पाउँछ, सस्तोमा सबै कुरो हुन्छ। त्यो फेन्सी व्यवसायी त्यहाँ मध्येका पाटा 10-12 पाटा मध्येको एउटा पाटो मात्रै हो नि फेन्सी त। तर पनि उहाँ साथीहरूले आउनुहोस्, स्थल राखौँ, सबै सहकार्य गरौँ भनेका छौँ हामीले।
अनि सुन्नु न, कैयौँ मेला महोत्सव भएर केही मेला महोत्सवहरूमा गुल्मी जिल्लाका कलाकारहरू छुट्ने गरेका छन्। यसपालि स्थानीयदेखि राष्ट्रिय स्तरसम्म पुगेका कलाकार भित्रिन्छन् हाम्रो यसपालिको महोत्सवमा।
हजुर, हामी यहाँको स्थानीय लोकदोहोरी प्रतिष्ठान छ, जस्तो सिद्धो भट्टराई हाम्रो जी हुनुहुन्छ, पुमजी हुनुहुन्छ, त्यसपछि गएर जाना पन्तजी हुनुहुन्छ। उहाँहरूले तपाईँ स्थानीय कलाकारहरूलाई समेट्नुहोस् र त्यसपछि यो कार्यक्रममा स्थानीय कलाकार सबैले समेट्ने भन्दा उहाँहरू र हामीले पनि छलफल भइरहेको छ। हामी स्थानीय कलाकारहरू यहाँ भएसम्म र मिलेसम्म सबैले समेट्ने प्रयासमा छौँ।
मैले हिजो मात्रै एउटा पुरानो सर्जक, जो गुल्मी जिल्लाको एउटा सर्जक मिन दर्लामी, जो धेरै गीतहरू निकाल्नु भएको छ, उहाँ अमेरिकाबाट आउनु भएको छ। संयोग मिलेसम्म उहाँसँग पनि तपाईँ एकचोटि प्रयास गर्नु होला नि, कहिले काठमाडौँ जानु भएको छ।
ए हुन्छ, हामी इन्डिया पनि सल्लाह गर्छौँ, मतलब नम्बर उपलब्ध गराउनु होला, उहाँहरूलाई पनि हामी सम्पर्क गरेर सकभर चाहिँ स्थानीय कलाकारहरूलाई हामीले कोरपोर गर्नुपर्ने छ।
स्थानीय कलाकार स्थानीय यहाँका उत्पादित वस्तुहरू बाहिर जान सकुन् होइन, हाम्रो पनि कामना छ तपाईँहरूको सफल रहोस्। तर यो जुन वैधानिकताको सवाल छ, यो यसमा पनि तपाईँहरू छिटै बसेर असन्तुष्ट पक्षहरूलाई पनि सन्तुष्ट बनाएर सौहार्दपूर्ण वातावरणमा सबैले अपनत्व महसुस गर्ने गरी गर्नुहोला भन्ने आग्रह गर्दछौँ।
हजुर, धन्यवाद प्रेमजी। हुन्छ, हामी साथीहरूसित सल्लाह गरेर हामी सर्वत्र सहकार्य गरेर सँगसँगै हिँड्ने प्रयत्न गर्नेछौँ। उहाँहरूले पनि भए पनि अहिले नै सहआयोजकको रूपमा तपाईँहरूको पनि आउनु भनेको छौँ हामीले।
हजुर
उहाँहरूले एकदिन अब मान्नुभएको छैन, बिचमा मान्नु होला, किनभने देशैभरि मेला महोत्सव हुने, देशैभरि चाहिँ फेन्सी व्यवसाय त देशैभरि छन् नि, जहाँ पनि गर्ने हो भने यहाँ साथीहरूले अहिले नबुझ्ने होला, तर बाहिरबाट ठुला ठुला कलाकार आउँदा 10-12 दिनको बिचमा 1-1.5 लाख मान्छे आउँदाखेरि त्यसलाई क्यास गर्न त आफूले पनि त सक्नु भयो नि, होइन र?
हुन्छ, महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै महोत्सव सफल रहोस् भन्ने पूर्ण शुभकामना व्यक्त गर्दै अहिले छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रेमजी, धन्यवाद।